पहिला हाम्रो प्रधानमन्त्रीले बोल्नुभयो, 6 महिना अगाडि देश नर्क थियो, 6 महिनामा म आएँ, देश चाहिँ अब स्वर्ग भयो। अनि प्रमुख प्रतिपक्षी दलको नेता आउनुभयो, उहाँले आएर के भन्नुभयो फेरि भने 6 महिना अगाडिसम्म चाहिँ नेपाल स्वर्ग थियो, यो 6 महिनामा नर्क भयो है।
अहिले नर्कै भयो।
अनि त्यहाँ तल ताली बजाउने सबै हामी कन्फ्युज, 6 महिना अगाडि हामी को सरकारमा थियौँ, को अपोजिसनमा थियौँ, सबलाई थाहा छ, फेरि कन्फ्युज पनि।
नागरिकले अपेक्षा गर्ने चाहिँ के सरकारबाट?
यो 6 महिनामा स्वर्ग बनायो भनेर भन्ने पनि होइन। अहिलेलाई के भन्ने हो भने 3 वर्ष हामीहरू यो सरकार चलाउँछौँ, यस्तो यस्तो कामहरू गरौँ, रिजल्ट दिउँ। केही समय आलोचना हुन्छ, स्वाभाविक हो, खपौँ सहौँ, सरकारमा बसेपछि सहनु पनि पर्छ होइन, चित्त बुझाउँदै जाउँ, कुराकानी गर्दै जाउँ, तर रिजल्ट दिँदा मुख्य यसमा फोकस गरौँ।
एउटा खालको स्टेटमेन्ट तपाईँको पब्लिकमा आइ नै राख्थ्यो, इतिहासमा यति धेरै मानिसहरू एकैपटक यति निराश भएको मैले देखेको थिइनँ भनेर। आजको दिनमा त्यो निराशाको पारो बढी छ कि घटी छ?
त्यसलाई चाहिँ म सच्याउन चाहन्छु, किन म त्यो देखेँ पनि, मैले महसुस पनि गरेँ, मैले आएर त्यो बोल्दै गएँ। पछि मलाई आफूलाई के फिल हुन थाल्यो भने म पनि यही त काम गरिरहेको छु,
निराशाको खेती तपाईँले पनि गर्नुभयो।
म पनि गरिरहेको छु। असन्तुष्ट हुनुपर्ने, अपर्याप्त भयो भनेर भन्नुपर्ने होइन, चित्त नबुझाउनु पर्ने एकदमै धेरै जायज कारणहरू छन्। ती पोलिटिक्सले ती कारणहरूलाई हल गर्ने हो, सम्बोधन गर्ने हो। हामी चाहिँ कतातिर मात्र गयौँ भनेदेखि तपाईँको चाहिँ त्यसलाई नै अझै पुँजीकृत गरेर त्यसबाट लाभ लिने।
सत्तामा रहँदाखेरि र सत्ताभन्दा बाहिर रहँदाखेरि पात्र, घटना, प्रवृत्तिलाई हेर्ने दृष्टिकोण फरक पर्दै जाने रहेछ।
यो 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 नो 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 यो सत्तासँग जोडेको कुरा होइन, यो मेरो रियलाइजेसन हो। यो मलाई तपाईँले सरकारभन्दा बाहिर पुर्याइदिनु पुग्यो कुनै घटनाले भने पनि मेरो कुरा यही नै रहन्छ।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।